हाम्रो नेपालमा सबै कुरा यहीँ छ। हामीलाई केही बेसाउनु यार नुन तेल बेसाउनु पर्ला। र कपडा उद्योग पनि यहाँ पहिला पुगेकै थियो। हामीलाई यहाँ नपुग्दो केही छैन। तर यहाँ सरकारले के गर्ने मान्छे बस्नु दिएन क्या।
अहिले हामी पोखराको यो छोरेपाटनमा छौँ र आजको हाम्रो यात्रा हामी यही पोखराको छोरेपाटनबाट सुरु गर्नेछौँ र यो पोखराको छोरेपाटनमा पर्ने सिद्धार्थ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। यहाँ अगाडिपट्टि चेकपोस्ट रहेको छ यहाँनिर र आज हामी यही चेकपोस्टबाट यता देब्रेतिर लाग्छौँ होइन। यो भित्री सडक हुँदै हामी छोरेपाटनबाट चिसापानी दोबाटे हुँदै खाल्सेसम्म पुग्नेछौँ र यतातिरको सडक, गाउँघर र अहिलेको अवस्था सबै यो भिडियोमा देखाउनेछौँ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि यो सिमलटुडाबाट यतातिर लाग्यो भने कहाँ पुगिन्छ?
यताबाट लास्ट स्टेसन त खाल्से हो, खाल्सेबाट त कुबिन्डे निस्किन्छ।
हजुर।
यो बाटो हुँदै सुरुमा यहाँ पिपलडाडी पुगिन्छ, पिपलडाडीबाट ओडारे, ओडारेबाट पुल छ फुर्से खोलाको पुल, फुर्से खोलाको पुल कटेपछि चिसापानी, चिसापानीबाट उता दोबाटे, दोबाटेबाट ठाँटी, ठाँटीबाट उता खाल्से, तल्लो खाल्से, माथिल्लो खाल्से हुँदै अनि कुबिन्डे छिरिन्छ।
हजुर। हजुर।
मेरो नाम तिलक बास्तोला,
यहीँको स्थानीय बासिन्दा?
म यहीँको बासिन्दा हो। असोज कार्तिकबाट सुरु गर्छौँ भने ठेक्का पनि लागेछ, ठेक्का सम्झौता नि भइसकेछ।
हजुर।
अब असोज कार्तिकबाट सुरु हुन्छ होला।
अनि पहिला कस्तो थियो यो सबै एरिया?
यो सबै यो एउटा घर पनि थिएन नि यहाँ, सबै अब भैँसी चराउने, बाख्रा चराउने हामी सानोमा त्यस्तो ठाउँ हो।
हजुर।
यता सबै खाल्टाहरू, भुनहरू, अब गुफा त अहिले पनि छ एउटा त्यस्तो गुफा यहीँ छ, यही पलटिङको बिचमा ऊ त्यो रुख भएको ठाउँमा त्यहाँ के अरे गुफा छ।
कहाँनिर छ गुफा? के अनि त्यो गुफाभित्र के के छन् त?
त्यो भित्र अब त्यस्तै हो, त्यो के भन्छ त्यो मूर्तिको आकारहरू छ, भगवानको मूर्तिहरू जस्तो देखिन्छ, त्यस्तो परेवाहरू छ।
ए, भित्र गुफा कति जति भित्र रहेको छ?
लामो त धेरै लामो थियो पहिला त, त्यहाँबाट पसेर कता कता निस्किन्थ्यो, दुई तिनवटा भुन थियो त्यहाँबाट निस्किन्थ्यो।
ए,
अहिले अरू भुन पुरियो, त्यो पस्ने ठाउँमा मात्रै छ।
अहिले हामी सिमलटुडाबाट यो कोदी खोलामा आइपुगेका छौँ। सिमलटुडादेखि यो कोदी खोलाको पुलभन्दा अगाडिपट्टिसम्म यहाँसम्म पक्की सडक रहेको छ भने अब यहाँबाट अगाडि चाहिँ सडक यस्तो कच्ची रहेको छ। यो कोदी खोलाभन्दा यतापट्टि थोरै भाग चाहिँ कच्ची नै रहेछ होइन। फेरि यतापट्टि अगाडि आएपछि यहाँबाट ढलान गरेको हामी सडक देख्न सक्छौँ। यता अगाडिपट्टि अब यहाँबाट अगाडि ढलान सडक रहेको छ। अगाडि हामी हेर्दै जाँदैछौँ। कोदी खोलाबाट अगाडि लागेपछि लगभग 20 हात जति ढलान गरेको सडक रहेको छ। त्यसपछि कच्ची सडक सुरु हुन्छ। अब यो कच्ची सडक बर्खाको बेला हिलो, हिउँदमा धुलो हुने गर्छ र यो सडकमा खाल्टाखुल्टी पानी जमेको छ, जसको कारणले गर्दा यो सडक हुँदै आउजाउ गर्नको लागि स्थानीयहरूलाई निकै सास्ती रहेको छ। विशेष गरेर स्कुल कलेज पढ्ने विद्यार्थी र अफिसमा काम गर्ने कर्मचारीहरू यो सडक हुँदै आउजाउ गर्दाखेरि निकै गाह्रो र सास्ती हुने गर्छ। किनभने अब सडकमा पानी जमेको छ होइन, जम्मै जुत्ता अब कपडाहरू सबै हिलै हिलो हुन्छ र यो सडकको तलमाथि खेतहरू रहेको छ होइन। अब माथिबाट खेतको पानी जम्मै सडकमा नै हिँड्ने रहेछ होइन, सडक भएर नै बग्ने रहेछ। अब सडकमा ठाउँ ठाउँहरूमा जहाँनिर खोलाहरू रहेका छन् त्यहाँ कजवे, सानो सानो पुलहरू निर्माण गरिएको छ। तर अब बर्खाको बेला धेरै पानी हुँदाखेरि अब खेतहरूबाट धेरै पानी हुन्छ अनि त्यो सडक भएर नै बग्ने रहेछ। यहाँ व्यवस्थित नालाहरू पनि बनाइएको छैन। व्यवस्थित नाला हुने भने त नालाबाट नै पानी निकास। यो सडक निर्माणको ठेक्का सम्झौता पनि भइसकेको रहेछ, तर बर्खाको बेला भएर काम कम्पनीले सुरु गरेको छैन। अब बर्खा सिद्धिने बित्तिकै यो सडक निर्माणको काम हुनेछ। यो फुर्से खोला चिसापानीको पुल अहिले यहाँ पक्की पुल बनेको छ। यो लगभग 4 वर्ष अगाडि बनेको पक्की पुल हो यो फुर्से खोलामाथि। फुर्से खोला निकै सफा रहेको छ, यहाँनिर हामी देख्न सक्छौँ होइन, कलकल तलतिर बगिराखेको छ। अब यतापट्टि चाहिँ चिसापानी गाउँ रहेको छ भने यता पारीतिर देखिएको रामदी गाउँ हो।
मेरो चन्द्रकान्त पराजुली, वार्ड नम्बर 22 चिसापानी।
ए, अनि यहाँ त उतापट्टि फेरि पुल अगाडिसम्म पिच रहन्छ, यहाँ गाउँभित्र त फेरि ढलान गरेको बाटो रहेछ।
यो जबरजस्ती त्यसलाई नै गरेर मात्रै यो बाटो बनेको, नत्र यहाँ मेरो बन्ने थिएन।
ए
यो हामीहरूको यहाँ यो पारी यहाँनिरकै जग्गा हो, खोला ल्याएर बगर थियो र त्यहाँका ढुङ्गा ल्याएर अन्त लाने यो यहाँ ढलान गर्छ, गरे गर्दैन भने हामी दिँदैनौँ, हामीले राजस्व तिरिराखेको ठाउँ हो यो भनेर जबरजस्ती यो बनाएको।
हजुर।
यहाँभित्र यता दुई ठाउँमा चाहिँ एउटा माथि सिरानमा चाहिँ एउटा बिचमा यो हो, एउटा अगाडि देख्नुभयो नि त्यही नै हो।
भने
होइन, पुराना पनि छन् तर घुमाउने घर अहिले छैनन्।
ए, अनि यो माथिपट्टिको त रामदीको डाँडा होइन?
रामदी डाँडा हो त्यो।
रामदी।
पहिलाभन्दा अहिले झन् सकस छ अहिले, किन भन्दा कुनै आर्थिक केही छैन, कोही घर बस्दैन, जग्गा जमिन जति सबै बाँधै छ, गर्न सक्ने घर बस्दैन, नसक्नेले गर्दैन।
हजुर।
हाम्रो नेपालमा सबै कुरा यहीँ छ। हामीलाई केही बेसाउनु यार नुन तेल बेसाउनु पर्ला। र कपडा उद्योग पनि यहाँ पहिला पुगेकै थियो, हामीलाई यहाँ नपुग्दो केही छैन। तर यहाँ सरकारले के गर्ने मान्छे बस्नु दिएन क्या।
पानी हुँदै अहिले दोबाटेमा आइपुगेका छौँ। बाटो सबै हिलै हिलो रहेछ होइन, पानी पानी छ। बर्खाको बेला त अब पानी हुने नै भयो होइन। यतातिर चाहिँ खेतहरू रहेछ अनि खेतको पानी जति जम्मै यही बाटोमा आउँदो रहेछ। अब हामी यही दोबाटेबाट उता अगाडिपट्टि खाल्से रहेको छ होइन। अनि यहाँसम्म आउनको लागि त्यस्तै अब बाइकमा त 10 मिनट जति लाग्छ, तर गाडीमा चाहिँ 25 देखि 30 मिनट लाग्दो रहेछ। यो दोबाटे भयो। अब दोबाटेको यता अगाडिपट्टि खाल्से रहेको छ होइन, यतापट्टिको खाल्से हो। अब हामी यहाँबाट नै ड्रोन सर्ट हेर्नेछौँ खाल्से गाउँ कस्तो देखिन्छ।